म चाहिँ पुरा भ्लगर सोचिरहेको धाराबाट केटी आइरहेको छु। म त टोल छिमेकको देखाएन पागल भनिराखेको होला नि, तर मलाई मतलब भएन। Welcome back हे टेरिका, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। सो आजको भ्लग चाहिँ एकदम साँझदेखि सुरु हुन्छ, किनभने मसँग दिउँसोको कन्टेन्ट थिएन अनि अहिले चाहिँ बेलुका भइरहेछ। अनि म चाहिँ के गर्न लागेको भने म चाहिँ फुल रोप्न लागिरहेको छु। तिहारको फुल हुन्छ नि जुन सयपत्री फुल रोप्न लागिरहेको छु। सो मैले चाहिँ छिमेकी यो परतिर आन्टीहरूले अनि मैले चाहिँ एक दुईवटा आधी चाहिँ छिमेकी आन्टीले दिनुभएको, आधी चाहिँ मैले खोजेर ल्याएको। सो मैले चाहिँ बिरुवा ल्याइसकेको छु। मैले चाहिँ घरमै बिरुवा चाहिँ रोपेको थिएँ, यस्तो हालत भयो है। मेहनत पनि खासै गरेको थिइनँ त्यो रोप्दाखेरि। अनि उहाँ माथि ठाउँमा रोपेको थिएँ, अनि त्यहाँ चाहिँ माथिदेखि पहिरो आइदियो हो त्यसरी। अनि त्यहाँको बिरुवा चाहिँ कामै नलाग्नु भयो। सो मैले चाहिँ बिरुवा खोजेर ल्याइसकेको छु। अब चाहिँ मैले यस्तोदेखि लिएर यतातिर रोप्नुपर्ने हुन्छ। अनि मैले चाहिँ कोदालो पनि लिएर आएको छु। कोदालो चाहिँ मैले माथिल्लोपट्टि छोडेँ। सो आजको भ्लग चाहिँ एकदम छोटो हुनेवाला छ। छोटै भ्लगमा पनि भ्लग इन्जोय गर्नु होला। अनि मेरो स्नेहा भतिजी चाहिँ निको पनि भइसकेको छ है। कस्तो छ अहिले?
ठिक छ।
ओके, छोरी ठिक भइसकेको छ। अनि छोरीलाई दाल पनि बनाइसकेको छ। अब चाहिँ म बाहिर काम गर्नुपर्ने हुन्छ। धेरै बोलिसकेँ, मेरो मुख पनि गलिसक्यो। अब चाहिँ म माथि जानुपर्ने हुन्छ कोदालो लिनको लागि। सो मैले चाहिँ कोदालो माथिल्लोपट्टि राखेको छु अनि ट्राइपड पनि लगिसकेँ। म सुरुमा चाहिँ माथिपट्टि रोप्ने भनेर सोचिरहेको थिएँ, तर म तलैपट्टिदेखि सुरु गर्छु। म चाहिँ माथिल्लोपट्टि पनि रोप्नुपर्ने छ। अस्ति मैले आधी घर सफा गर्दा गर्दै यत्तिकै छ। सो मैले यो रोडको छेउमा अनि यहाँ मुनि पनि रोप्नुपर्ने हुन्छ। कोदालो चाहिँ यहाँ छ। सो हामीले चाहिँ रोप्नुपर्ने हुन्छ एकदमसँगले चाहिँ नि मजाले। म चाहिँ धारामा चाहिँ साथीहरू देखिरहेको छु। अनि म चाहिँ पुरा भ्लगर सोचिरहेको धाराबाट केटी आइरहेको छ। म चाहिँ देखाउन चाहिँ मिल्दैन किनभने मेरो अरा माइनस हुन्छ नि त। सो let's do it. आया वो हो हो। ल अब चाहिँ एउटा थम्बनेलको लागि एउटा पिक्चर स्क्रिनसट गरिदिनु न त है। कस्तो गर्ने थम्बनेल? हे मौसम चाहिँ यस्तो दामी भइरहेछ है। यो मुनि चाहिँ फोहोर छ, don't worry about it. So म चाहिँ धेरै बोलिसकेँ, अब चाहिँ मैले फुल रोप्नु पऱ्यो। सो let's go बिरानीमा। सो म चाहिँ यहाँ देखेको छु कि छुइनँ त्यही भनेर म टेस्ट गर्न आएको। पछाडि ब्याकग्राउन्ड दामी छ, एकदम दामी छ। म त टोल छिमेकको देखाएन पागल भनिराखेको होला नि, तर मलाई मतलब भएन। डाइनामिक रेन्ज कस्तो आइरहेछ, क्यामेरा टेस्टिङ। सो म चाहिँ आइसकेको छु फुल सुल सब लिएर। मेरो टाउको त आइरह होला नि है, आइरह होला नि मेरो टाउको। सो अब चाहिँ हामी यहाँनिर यहाँको झारलाई काटेर चाहिँ फुल रोप्नु पर्ने हुन्छ एकदमसँगले। सर्प पाउने कि क्या अँध्यारोमा छैन नि सर्प। सो अहिले चाहिँ मैले यहाँको यति झार चाहिँ मैले काटिसकेको छु। मैले चाहिँ मेन 1x क्यामेराबाट रेकर्ड गरिरहेको छु, कस्तो आइरहेछ किन रात परिरहेछ अनि अल्ट्रा वाइडबाट त्यस्तो राम्रो आउँदैन, ग्रेन्स पनि आइरह होला। सो यति झार काटिसकेँ। अब चाहिँ मैले यहाँनिर त्यो कोदालोले खन्दै यस्तोरी रोप्नुपर्ने हुन्छ है त। ल के यस्तो देखिन्छ, माथिबाट पनि गर्नु छ, एकदम ढिलो आइरहेछ। म चाहिँ घाँस काट्न आउँदैन अनि अलिक टाइम लाग्यो काट्न। So let's go thumbnail. यो मुटु धड्किन्छ मनमा। सो म चाहिँ फुल पनि रोपिसकेँ। रोपिसकेपछि म धारामा आएको छु खुट्टा धुनलाई। कस्तो अँध्यारो देखिएको।
हाम्रो धारामा चाहिँ बत्ती पनि छ गाइज, यस्तो दामी बत्ती छ। सो म चाहिँ हातले यस्तो बनाइरहेको छु, खुट्टा नि यस्तो छ हालत। म चाहिँ धारामा हात धुन आएको छु। अनि मैले चाहिँ पानी पनि ल्याउनको लागि गाग्री पनि ल्याएको छु। हाम्रो धारा चाहिँ केही यस्तो छ, अझ हामी हात खुट्टा धुनुपर्ने हुन्छ। कसैले टिपे लाग्यो। ओहो कस्तो राम्रो नङ, यो चाहिँ अहिलेसम्म छैन घोटेर। यस्तो बनाइसकेँ, राम्रो त भएन, साबुन पनि ल्याएको छुइनँ। अब भोलि धुनुपर्ने हुन्छ हामी चाहिँ यसलाई। अब चाहिँ हामीले गाग्री भर्नुपर्ने हुन्छ गाइज। देखिरहेको छु म। ल भाउजू बिस्तारै आउनु ल। सो म चाहिँ घरतिर लाग्दैछु। धारामा चाहिँ छिमेकी भाउजू आउनुभएको थियो, अनि म चाहिँ क्यामेरा नआउने भनेर क्यामेरामा निस्केको पार्ट पनि म कट गर्नेछु। सो यहाँ छ गाग्री, यता छ घडी, यहाँ छु म। अनि मैले देखिरहेको छुइनँ बाटो, मेरो नाकमा आइरह होला सिगान। ओके, यस्तो छ हालत। हाम्रो टोल चाहिँ यस्तो छ है त। रात परेपछि टोल देखाइरहेको छु म पनि। ओके ओके, घर आइपुग्यो। ओके, यहाँ चाहिँ नानी खाना बसाउनु लागिरहेछ। अनि यो चाहिँ मैले आज टिपेकै, यो चाहिँ टिप्न एकदम ढिला भयो है। यो धनियाँ होइन नानी, यो धनियाँको दाना हो। दाना त सब खसिसक्यो, मैले ढिलो टिपेँ। अनि खाना बसाउनु ल, म आएर सब्जी बनाउँछु। छोरी छोरी, यहाँ मेरो नाकमा सिगान छ, बाहिर देखेको हँ छैन, कस्तो च्याप च्याप भइरहेको छ मलाई चाहिँ। सो अब चाहिँ म कोठामा जान्छु अनि मुख पुस्छु अनि भ्लगको एन्ड गर्छु। अहिले नै त किन गर्थेँ र म। सो कोठामा आइपुगेँ। कोठाको हालत यस्तो छ। म आइरहेको छु नि। ए म त मजाले देखेकै रहेन रहेछु नि त यत्रो बेर, ऐनामा हेरेर पो थाहा भयो। सो यो चाहिँ मेरो हो, यो चाहिँ मेरो आमाको मात्र हो, यो चाहिँ मैले मैसँग राखिरहेको छु।
हामीले यसले मुख पुस्नु पर्ने हुन्छ। सो अब चाहिँ भ्लग यति नै हो। मेरो फेभरेट गाना बजिरहेछ, यो मुटु धड्किन्छ बितेका तिनै भनेर म भन्दिनँ। सो भ्लग चाहिँ आजको पनि हावा थियो, फुल मात्रै रोपेको मैले, त्यति मात्रै थियो भ्लग। सो आजको भ्लगलाई यति नै। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। आजको लागि यति नै, अर्को भिडियो नआउन्जेलसम्मको लागि बाई बाई।